सम्बन्धहरू अझै प्रगाढ बनुन्, जति वर्ष अहिले जति बित्यो त्योभन्दा राम्रो बनिरहेको छ, बनोस् होइन।
सयौँ वर्ष काट्न पाऊँ।
अझै जति हाम्रो जीवन रहन्छ त्यति चाहिँ रहोस् होइन। यस्तै रहनुपर्छ हामी सधैँ है।
Hello everyone, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूको सामु नयाँ भ्लग लिएर आइसकेको छु म सन्तोषी घिसिङ। अनि ह्याप्पी न्यु इयर सबैजनालाई। एड कति भोलि हो न्यु इयर हैन, आज 31 हो, इभ हो, आज बेलुका इभ।
आज बेलुका
हामी चाहिँ न्यु इयर इभ मनाउनलाई सुकुटी बिच जाँदैछौँ। कस्तो लाग्यो मेरो यो ब्रेसलेट? सङ्गीताले दिएको है यो चाहिँ मलाई। Thank you so much Sangita, यस्तो राम्रो गिफ्ट गरेकोमा। अनि भाइ भन्दै ल मलाई कस्तो दिएछ, तारिफ जाओस् त्यो तारिफ।
there she is today is very pretty and
त्यो इङ्ग्लिसमा नभए नि त मेरो बेइज्जत हुन्छ यहाँ अहिले, फेरि नेपालीमा भन्न।
ए एकदम राम्री, एकदम अप्सरा माथिबाट झरेको, अहिले भर्खरै अप्सरा धरतीमा झरे जस्तो देखाएको छ मेरो दिदीलाई आज।
Thank you मेरो भाइ। ल 50 रुपियाँ दिन्छु तँलाई म, हुन्छ?
हो त्यो। ओके, तर खुट्टा मालिस गरिदियो पर्दैन।
खुट्टा मालिस गर्नु पर्दैन अहिले, बारे गरिदेऊ ल।
ए भरे म हुँदिनँ नि।
अब म चाहिँ निस्किन लागेको, म चाहिँ अब दिदीकोमा गएर दिदीकोमा भात खाएर अनि जाने। हामी चाहिँ बिहानै जाने भनेको अब यस्तै हो, छोरी मान्छेलाई यताउति यताउति गर्दा टाइम लागिहाल्छ साथीहरू भन्दै। ल अब चाहिँ जाउँ है त मसँगै हजुरहरू पनि न्यु इयर इभ मनाउन। अब चाहिँ हामी निस्किन आँटेको, जलपरीहरू निस्किँदै हुनुहुन्छ। ल let's go guys. मैले चाहिँ यहाँ एउटा झुम्का एड गरेको छु, झुम्का चाहिँ आची रहेछ निस्किने बित्तिकै। ल साथीहरू, अब चाहिँ हामी रत्नपाराको गाडीमा चढ्नु, ए रत्नपाराको होइन, जडीबुटीको गाडी चढ्नुपर्ने हुन्छ। अब लुगा चाहिँ खासमा हामी ट्याक्सीमा जाने खालको छ, तर के गर्नु बजेट हेरेर चाहिँ हामी गाडीमा जानुपर्ने हुन्छ साथीहरू। यहाँ आइसकेको छ दिदी, एकछिनै म यस्तो चेपेको नि म त बिचमा, तिमीलाई के थाहा बस्यो है दिदी, म कसरी चेप्टेर बसेको थिएँ नि।
धन्न तिमी त।
यता हेरौँ त तिनैजना गाइस। ओ अनि एकचोटि हाई गरौँ न, हाई। दिदी चाहिँ यहाँ एक्जाम दिँदै हुनुहुन्छ।
राफ्टिङ साफ्टिङ गरेर जाने अब आइसक्यो होइन। म्युजिक यहाँ बेलुका यहीँनिर हुन्छ है। स्विमिङ पुल त्यहाँ 3 फिट पर 5 फिट छ। अनि तल रिभर साइडतिर जानुभयो भने चप्पल जुत्ताहरू चाहिँ लगाएर जानु, रिभर साइडमा स्विमिङ गर्नु चाहिँ मिलेन है। त्यसो त्यहाँ भलिबल खेल्ने ठाउँहरू छ क्या त्यहाँ तल नि, त्यो भइहाल्यो। अनिखेर के अरे अब रमाइलो गर्नु, कसैले डिस्टर्ब गर्यो त्यस्तो केही भयो डिस्टर्बहरू गऱ्यो भने हामी यस्तो हुन्छौँ, हामीहरूलाई कल गर्नु हुन्छ।
ओके,
तपाईँहरूले त्यो हजुरहरूले कन्ट्याक्ट गऱ्यो भने हाम्रै नम्बर हो क्या त्यो।
वाउ, दाइले राम्रो सर्भिस दिइरहनु भएको छ हामीलाई चाहिँ।
तिम्रो मजाले हेर यहाँको अहिलेको
वाउ, किम्बु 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 पनि रहेछ यहाँनिर। वाउ, मलाई दिनु दिदी, दिदी मलाई दिनु, मलाई दिनु। हाम्रो यस्तो हो सफारी, सफारी टेन्ट
ल आउनुहोस्
कहाँ हो रे हाम्रो?
यस्तो। ए यता पो हो।
यहाँनिर, यहाँ
साथीहरू कमेन्ट गरिदिनुहोस् हामीलाई कस्तो देखेको छौँ जलपरीहरूलाई। हाम्रो सफारी टेन्ट चाहिँ यहाँ छ।
हेर्नुहोस् है, तपाईँहरूलाई चाहिँ यहाँ ट्याक्क 5जनालाई 4जनालाई ट्याक्क जग्गा है। अनि यो चाबी यहाँनिर चाहिँ किनकि फ्यामिली ग्रुपहरू छ क्या, त्यही भएर तपाईँहरूलाई यहाँनिर सजिलो हुन्छ नि त्यो भएर।
ए हुन्छ, ओके ल हजुर, हस् दाइ, ओके दाइ, हस्, thank you दाइ, thank you.
हस् ल, केही पऱ्यो भने केही भइहाल्यो भने है सजिलो, हामी यतै हुन्छौँ। हस्, रमाइलो गर्नुहोस्। हस्,
हामीले चाबी लगाएपछि के हुन्छ? हाम्रो सामान राख्दा केही फरक परेन नि है।
हुँदैन हुँदैन, चाबी चाहिँ लगाएर हिँड्नुहोस् न।
र चाबी लगाएपछि केही भएन है। ल
ल ल
टोइलेट जानु पर्यो भने
नम कस्तो लाग्यो?
सबै ग्याङै म चाहिँ एक्लै झर्ने।
रमाइलो लागिरहेछ। कान्छीलाई हो यो लाएर।
गाडीमा चाहिँ अलि उस भयो नि, झ्याउ भयो नि। हामी टोइलेट जान्छौँ।
पाल्चा लाएन लाउनु हौ। के हो तपाईँ चाहिँ आमा डर रातिको लागि अहिलेदेखि नै साथीहरू बत्ती छ कि छैन? अहिले लाइन गएको होला नि त। को छ यहाँ? ए जलपरीहरू पो रहेछ। पिङको बस्नु छैन छ त ऊ खेल्ने हो, तिमी खेल न त। पानी चाहिँ अलिकति फोहोर रहेछ, सोचेको जस्तो सफा रहेनछ, किनकि पानी परेर होला सायद।
बाढी आयो होला पो पानी परेर है।
राम्रो लाग्यो, तर हेर न नजिकबाट हेर्दा त सफै छ नि, त्यस्तो फोहोरी पनि छैन। अनि हाम्रो दिदीहरू चाहिँ टचअप गर्दै हुनुहुन्छ अहिले पनि, यहाँ आएर पनि। सो हामीले चाहिँ छोडिदिएको उहाँहरूलाई।
यहाँभन्दा नजाने तल कि जाने
फोटो खिचौँ न। होइन ज्याकेट त खोल्दा हुन्छ त है, अब नखोल्ने? त्यो त लास्ट राम्रो देखायो क्या आज त लास्ट। ल फोटो चाहिँ खिचिहालौँ न, रात पर्नु आँटिसक्यो। मलाई फकाएको म रिसायो भनेर नि हैदिनु दिदी। साथीहरू चाहिँ कति भनेको हौ, मैले चाहिँ फेरि भन्नु न त। कस्तो मिठो सेकुवाको बास्ना आयो हौ, मलाई त खानु पो मन लाग्यो। पानी पर्यो। सँग यसरी खेल्न पाउँदा यस्तो खुसी हुँदो, यस्तो मजा आउँदो रहेछ नि। हावा, यो पानी, यो साइडको खोला, ओ my God,
कस्तो म सबै कुरा कस्तो स्ट्रेस भयो, सबै रिल्याक्स भयो।
कस्तो मजा आएको। खोलाबाट हो र होइन है,
ल
पागल भयौँ नि हामी त एकछिन त। ओ my God, चाहिँ बत्ती गएको छ अहिले, हामी यहीँ बसिरहेको छौँ अघिदेखि। अब चाहिँ हामी हल्का स्न्याक्स खान जाँदैछौँ। लु आफ्नो सामान बोको साथी हो, केटी हो।
मोबाइल कस्तो खाले ए मेरो मोबाइल
दिदी एकछिन मेरो फोन समाइदिनु न, कपाल बाँध्छु प्लिज।
नबान नि यतिकै हिँड क्या।
हो होइन, चप्पल भिजेको अवस्था छ।
अँ यतिकै हिँड्दैन अब के पार्नु।
मेरो प्रिटी चप्पल, मेरो प्रिटी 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 चप्पल। अब पानी त परेन नि भाइ अहिले पनि। यस्तो रमाइलो भयो नि साथीहरू, के भन्नु अब हजुरहरूलाई होइन। यहाँ आउनुहोस् हजुर पनि इन्जोय गर्नलाई। सेक्सी लेडिजहरू आऊ छिटो। त्यहाँ भाग्दै ह।
अन्ताक्षरी खेल्नु पर्ने होइन,
आमा बिचरा नआउनु, तिम्रो त कति लुगा भिजेछ, त्यत्रुकै भएछ नि।
अर्को लुगा लाउने हो।
खुट्टा धुनुपर्छ यार माथि गएर बालुवामा क्याचक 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 मखम। यो मेक्सी सम्हाल्न नि गाह्रै हुने रहेछ। मेरो मोबाइल झऱ्यो भने गयो नि फेरि, थाहा छ भिडियोको चक्करमा। मेरो हात गल्यो, हात गल्यो। साथीहरू म राख्छु एकछिन, यो समाइदिनु न। हो एकछिन भ्लग बनाउन, तिमी बनाउन के हुन्छ?
मलाई लाज लाग्छ।
यमी यमी स्न्याक्स खाए ल साथीहरू। गीत बजिरहेछ बाहिर एकदमै, त्यही भएर मैले बाहिर भिडियो बनाउन पाएको छुइनँ।
हो
अब हामी यहाँ लुडो डाउनलोड गरेर लुडो खेल्दैछौँ।
हाल्छु न अनि एकदम झुर आएको छ।
गीत बजेको भएर चाहिँ साउन्ड अफ गरिदिएको छु। खाना खाने बेला भयो हाम्रो चाहिँ। खाना चाहिँ ठिकै थियो, त्यस्तो मिठो चाहिँ लागेन।
Happy New Year everyone!
Happy New Year! भन्नु तपाईँ पनि।
Happy New Year!
तिनीहरू
ल धेरै धेरै नै ह्याप्पी न्यु इयर।
ल ह्याप्पी न्यु इयर है सबैजनालाई, ह्याप्पी न्यु इयर।
त्यस पछाडि सोचे सम्झेको सबै पुरा होस् मेरो तिनजना बहिनीहरूको, अनि होस्, अनि बहिनीहरूले पनि जाओस् न।
पुरा होस् अनि तिम्रो पनि कपी पेस्ट बालेर नराख्नु।
हाम्रो सम्बन्धहरू अझै प्रगाढ बनुन्, जति वर्ष अहिले जति बित्यो त्योभन्दा राम्रो बनिरहेको छ, बनोस् होइन।
सयौँ वर्ष काट्न पाऊँ।
अझै जति हाम्रो जीवन रहन्छ त्यति चाहिँ रहोस् होइन। कुनै पनि सानो कहिले मन नदुखाउने, सधैँ सानो कुराहरूलाई चाहिँ एकदमै अभोइड गरेर एकदम अघि बढ्ने हो यो। यसमा चाहिँ सधैँ यसका पनि सधैँ रहनु पर्यो। Happy new year, happy new year लगाए चाहिँ ल।
Happy New Year.
हामी सधैँ है।
कस्तो रुनु पो मन लाग्यो। किन
रुने होइन नि बहिनी, निर्जला बिचरा कल ब्याक गर।
अन्त निर्जालाई पनि यहाँबाट ह्याप्पी न्यु इयर बेब।
फोन गर्दै थियो मी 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 है मी। सबैले आफूलाई पनि गर्नु पर्यो नि त उयो है, उयस त हामीले एकअर्कालाई गऱ्यौँ, प्लस आफूलाई पनि, आफू रह्यो भने सबै रहन्छ नि त।
हामी जसरी चलिरहेछौँ यसरी नै चलिरहन पाऊँ,
नचबाउँ होइन, यो सम्बन्ध यस्तै
है
त्यही त नि, यतिकै प्रगाढ बनिरहेको छ हाम्रो सबैजनाको,
आजसम्म एकदमै राम्रो छ होइन,
अझै अगाडि पनि राम्रो होस् है।
अझै अगाडि राम्रो होस्,
अझै राम्रो हुन्छ। तर है अचम्म लाग्यो कहिले त्यस्तो त अब पछाडि बसेर त्यस्तो पनि भनेको नि त, जति हिँडिन्छ हिँडिन्छ, आफ्नै टाइममा हिँड्छ, आफ्नै टाइपले गरिन्छ, त्यही भएर पनि होला टिकिरहेको छ।
त्यही त,
टिकोस् छ, टिक्छ, अझै टिकाउनु पर्छ होइन।
टिकाउनु पर्छ।
We are not be kid नि त होइन त।
कोही विदेश जानुभयो भने चाहिँ हामीलाई नबिर्सिनु, हामीलाई मोबाइल ल्याइदिनु भन न।
हामी फेभिकल होइन क्या, हामी सुपर ग्लु हो, सुपर ग्लु। एकचोटि चिप्केपछि चिप्यो कि साथीहरू निस्किँदैन,
निस्किने अब यो कहिले निस्किँदैन, सधैँलाई चिप्किसक्यो।
निस्किँदैन। अनि म चाहिँ अब के यस्तो क्या, अब यसो कहिलेकाहीँ अब सोच आउँछ नि त काम गर्ने ठाउँमा, ला म बाहिर गएँ भने दिदीहरूलाई कसरी छोडेर जानु, निर्जालाई कसरी छोडेर जानु, कसरी छोड्नु भने आँसु पो आउँछ
तिम्रो हात।
ऊ त अस्ति जाने भन्दा साँच्चै मलाई पनि कस्तो एक्कासी त झट्का परेको क्या त हुन्छ नि, एक्कासी अब चाहिँ जाने नै कस्तो क्या, कस्तो नर्भस फिल भएको क्या।
सम्झिँदा पनि। दिदीले टोइलेटमा गएर रुनु भएछ अरे।
अब म एक्कासी अब त ऊ जाने नै पुरो जाने भन्ने त जे अब भइरहेको त सुनिरहेको पनि थियो। अब साँच्चीकै अरे भन्दाखेरि चाहिँ त्यस्तो फिल हुँदो रहेछ क्या। ए गर्ने नि सबैजना हुन्छ। बहिनी, हाम्रो बहिनी एकदमै के अरे ट्यालेन्टेडै छ हो,
ट्यालेन्ट छ, इमान्दारी पनि छ।
हँसिली मसिली रसिली के हजुर।
रसिली खुसीली।
साथीहरू अब चाहिँ हामी सुत्न आँटेको छु,
बत्ती बार्नै
जाडो भयो
अँधेरोमा त कसरी सुत्ने यार,
त्यो मान्छेले हल्ला तेरो बत्तीले कसरी
यता ऊ।
यस्तो कालो छ, ए यस्तो ऊ छ होइन उज्यालो।
Good night, good morning, good morning.
ल ढाड भाँचिन्छ। Good morning साथीभाइ।
दुईजना यहीँ बुस बुस गुड मर्निङ। हामी चाहिँ उठ्यौँ। अब राफ्टिङ गर्नु भनेको होइन, किन गर्ने
साह्रो भएको छ भाइ साह्रो पानी कस्तो गरम हुँदैछ।
है? हो हिजो पानी परेन। हामीले चाहिँ फेस वास पनि ल्याउन बिर्स्यौँ, यसले मात्र मुख पुछेँ, दाँत माझेर आएँ अनि फ्रेस भएँ। अघिसम्म त कस्तो भएको थियो है, ज्वरो आउला जस्तो भएको थियो भने। अब हामी ब्रेकफास्ट गरेर जान्छौँ आज। अनि ब्रेकफास्ट कति बजे हो दिदी? ब्रेकफास्ट कति बजे हो? 8 बजे? ए ल ल, खाएर जानुपर्छ टाइममा। आज राफ्टिङ नगर्ने होइन? राफ्टिङ के हो र?
म त गर्छु।
यस्तो पानीमा चाहिँ कसरी गर्छ? अहिले त्यो बाढीले बगायो भने फेरि स्विमिङ गर्न आउँछ? गर्छु भन्छ।
पानी लिन जाऊँ न।
के लाएको? नै नलाउने। अब बिहान बिहानै के खानुपर्छ भने किवी खानुपर्छ। ए किवी होइन, के भन्छ यसलाई? के अरे यो, के भन्छ त्यसलाई? यो रुखमा हुन्छ नि कालो कालो। यो चाहिँ हिजो रातिको पानीले पखालिसक्यो। खानुपर्छ। के चाहिँ आउँछ हौ मलाई जिन्दगीमा? के आउँदैन, म गरी खान्छु, खान्न, खाएर चाहिँ गर्छु।
बरु सानोलाई मिठै बनाउनु पर्थ्यो रहेछ
कहाँ
घरमा। के हो
यो त कस्तो नमिठो पऱ्यो पो हौ।
क्लियर
तातो पानी खाने। हे यो यस्तो खोल्नु मिल्दैन, जामा लाउने।
किन फलेको
ए मिल्छ त यो खोल्नु, तर चिसो हुन्छ, हावा आउँछ नि। हिजो त अलिक राम्री नै दिएको थियो, आज त के दिएको हौ यस्तो? हिजोकै मुख हो त यो मेरो, के अँधेरोमा हो?
बल्ल बल्ल
ए अँधेरोले रहेछ है साथीहरू, म राम्री नै छु नि।
मेरो उ दुख्छ रे बिहान बिहान सुतेर उठ्दा यता हो।
ए अनि बेलुका जाउँ भनेर
तिमीलाई मेरो भ्लगमा welcome छ ल।
Have a safe flight भन्ने।
Have a safe flight,
Thank you Santoshi.
happy new year.
Same to you.
Breakfast. ओए चस्मा झऱ्यो।
हेर सुजु, तिम्रो चस्मा झार्दैछ है, भुइँतिर झार्ने गरिरहेछ, निगरानीमा राखिरहेको है। खाऊ केटीहरू, गुवाम गुवाम खाऊ है, सक्ने जति खाऊ। होइन, ससेज पनि काट्न सकेन अरे हौ। मधेस सुन्न मात्रै आउँछु ल।
सुन्नै हो जानु।
हाम्रो मैसा यता
यता यता यता उता सुन्नु न उता।
उहाँहरू चाहिँ राफ्टिङ गर्न गएर म चाहिँ यहाँ एक्लै बसिरहेको छु होइन। म पनि जान्छु त्यहाँ माथि, यहाँ माथि जानु पर्यो, यहाँ जानु पर्यो। दिदीहरू राफ्टिङ गर्न जानुभयो, एकदमै म्युजिक बजिरहेको होइन त्यहाँ चाहिँ। म चाहिँ ऊ त्यहाँ माथि मैले एउटा मन्दिर जस्तो देखेँ कि, त्यहाँ खोलामा बसिरहेको थिएँ, अनि त्यही भएर म त्यहाँ जाँदैछु घुम्नुलाई, एक्लै एक्लै जाँदैछु भाइ। खै तर कसरी जाने होला है, खोलाको बिचमा छ के। जान्छु तर म। अनि के गरी बस्नु नि एक्लै होइन, तर हिँडौँ एकैछिन भए पनि नयाँ ठाउँ। पहिला हामी आउँदाखेरि 2 वर्ष अगाडि हामी आउँदाखेरि चाहिँ राफ्टिङ गर्न हामीलाई माथि लगाएको थियो कि, तर दिदीहरूलाई चाहिँ यहीँबाट गराएर तलतिर लिएर गयो। यति धेरै गीत बजेको छ्या, म त झ्याउै लगाइसक्यो त्यो गीत बजेको देखेर पनि। एकछिन त गीत नबजाउनु नि यार, अल्छी लाग्दो नि। हो मैले यही भनेको, ऊ त्यो यो बिचको यो के भन्छ, यो रुखै रुख छ नि हो त्यहाँ। त्यहाँ चाहिँ कसरी जानु? ए मन्दिरै हो कि हो। मलाई कस्तो है त्यहाँ देखेर जम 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 भएको भए, किन होला त्यस्तो भएको? मलाई भगवान्ले बोलाउनु भएको जस्तो छ नि। हो, मलाई भगवान्ले बोलाउनु भएकै हो, जान्छु म। दुईवटा खोला छ भाइ, यो अब के खोला हो थाहा भएन, यो के खोला हो थाहा भएन। कपिलेश्वर महादेव, कपिलेश्वर महादेव रहेछ। यो पानी त सफा छ यार, यो पानी त सफा छ, उताको मात्रै हो फोहोर, यताको त सफा रहेछ। यताको उताको, यताको सफा, उताको फोहोर। बलेफी गाउँपालिका तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु रे। धन्यवाद धन्यवाद। कस्तो मजाको हावा आएको हौ। म चाहिँ यता नि हो, यतै हो। अनि उताबाट हेर्दा त यतै देखेको थिएँ के अरे। दोभान रहेछ के, दोभान, दुईवटा खोला आएर निस्किने ठाउँ बलेफी, बलेफी। म के भगवान्लाई मैले केही ल्याउन सकिनँ, मतलब पैसा हेरेको केही पनि छैन, पैसा छैन रहेछ नि त। केही दिन नसके पनि म भगवान्लाई के दिन्छु भने फुल लगेर दिन्छु भगवान्लाई। तर फुल त दिन्छु भने फुल पनि देखेँ, तर त्यो फुल कतै माथि रहेछ कि। अब त्यो फुल मैले कसरी टिपेर दिनु भगवान्लाई? भगवान् प्लिज भगवान्, मलाई फुल दिनु न एउटा तपाईँको लागि। भुइँको फुल दिन मिल्छ कि मिल्दैन? मिल्दैन नि। अबे के हो यो? अमला हो कि क्या हो? फुल त के दिनु हौ भुइँको त। हेर्नु न यो के हो दाना दाना। एकछिन म यहाँ चढ्छु ल साथीहरू, लड्दिनँ नि। ए दुध पो आउँदो रहेछ, फुलै छैन। फुल त छ माथि माथि छ। केही छैन, म भुइँको लगेर भए नि दिन्छु। भुइँको दिँदा के नै हुन्छ र, होइन? भुइँको फुल टिपेर दिन्छु। भगवान्ले बुझ्नुहुन्छ कि सन्तोषी घिसिङ आएर मलाई दर्शन गर्यो, त्यो नै ठुलो कुरा हो भन्नुहुन्छ, मलाई थाहा छ।
हर हर महादेव, महादेवको मन्दिर रहेछ। कस्तो मजाको हौ, हावा सर आउने, खोला छेउ भएर पनि होला हौ। यो खोला चाहिँ सफा रहेछ। कसम यार, एक हप्ता नि बढी भइसक्यो, अझै मेरो यो रुगा खोकी सन्चै भएको छैन। अझै घाँटी यस्तो दुखेर हिजो यस्तो बेलुका खोकी लगाएर है झनै मरिन यार। पानी परेर हिजो अस्ति त पल्युसन त कम भइसक्यो, तर मेरो रुगा खोकी किन कम नभएको? रुगा त छैन, खोकी चाहिँ लागिरहेछ। कस्तो कस्तो पात हौ, यस्तै पातमा पहिला पहिला गाउँमा दसैँमा मासु दिन्थ्यो कि हामीलाई हालेर। ए हात गल्यो मेरो, राखेँ। यो हो कि भगवान्ले दिनुहुन्छ भने यही हो, यी यहाँ रहेछ नि त, यी एउटा तिमी आँट म पुऱ्याउँछु भन्नुहुन्छ अरे कि भगवान्ले, हो रहेछ भाइ। आहा कति राम्रो पानी पनि रहेछ। यो भुइँको फुल त धुनै पर्यो, एउटा चाहिँ बोटकै भेटेँ मैले। चोखो चोखो चोखो। ल म आएँ है भगवान्। यहाँ रहेछ शिवजीको मन्दिर। हो, आज चाहिँ मैले भन्नुपर्ने हुन्छ उहाँलाई। अहिले चाहिँ म तल जान्छु। राम्रो छ है ठाउँ, सफा छ हौ यो पानी। अब चाहिँ जान्छु म। हाम्रो रिजोर्टमा नि देख्छ होला हौ यहाँबाट। मैले अघि हौ त्यहाँ बसेर हेर्दा त देखेको थिएँ के अरे, त्यहीँबाट देखेर त म यहाँ आएको। देख्छ होला, एकचोटि हेरौँ है त। देखिँदो रहेछ। ऊ त्यो हामी बसेको रिजोर्ट चाहिँ यहाँबाट यो छाता जस्तो देखाएको छ नि, त्यही हो। यो के खोला हो थाहा छैन, यो के खोला हो मलाई थाहा छैन। इन्फर्मेसन चाहिँ केही दिन सक्दिनँ है म, किनकि यो ठाउँमा म पनि नयाँ हो नि त। यता बस्छु, यस्तोमा बस्नुको मजा नै छुट्टै छ कि है। जय शम्भु भोलेनाथ। बहिनीहरूलाई मेरो फोटो खिच्दै भन्नुभयो। ल म फोटो खिच्छु साथीहरू। समय मलाई जानै मन लागेन भने यस्तो राम्रो हावा, यस्तै मिठो है, पिस, कस्तो आनन्द हो। मलाई कस्तो दिदीहरूको याद आयो यार, दिदीहरूलाई पनि ल्याएको भए यहाँ रुखको छारी मुनि शीतल हावा खाँदै कति मजा आयो मलाई। जानै मन लागेन, अब जाने बेला भइसक्यो, काममा नि जानु छ आज, छोड्नै मन लागेन। जान मन नलागे नि के गर्ने साथीहरू, अब जानै पर्यो होइन। दिदीहरू आउनुभयो होला सायद, अब जान्छु। एकछिन बस्छु 5 मिनट, आउँदै गले। कसरी छोडौँ यति राम्रो ठाउँ। बाई बाई भगवान्, बाई शिवजी भगवान्। गएँ ल म गएको, अब म यहाँबाट हिँडेको। अब म साथीहरू, अब म पिसी जान्छु अलमल नगरिकन, ढिला भइसक्यो। कपाल कस्तो उडेको छ, मेरो बेबी हेरेर आएको छ कि कस्तो तातो आएको पानी त। ल गएँ म। ल अब एकैचोटि त्यहाँ गएर अनि भिडियो बनाउँछु। चार्ज पनि सकिसक्यो।
भयो तर लास्टै डर भयो।
जम्प गरेँ रे ढुङ्गाबाट।
जम्प गरेको ढुङ्गाबाट माथिबाट जम्प पनि गरेँ मैले, स्विमिङ पनि गरेँ, म पानीभित्र पनि पसेँ। मैले सबै एडभेन्चर्स पुरा गरेको छु जिन्दगीमा, तर मैले सोचेको थिइनँ मैले गर्छु भनेर।
आफै लडाइ कि आफै हाम फाले?
फर्स्ट टाइम गरेँ, आफै हाम फाले त्यो हुन्छ नि, ढुङ्गा फालेको नि त्यो माथिबाट।
ए अँ
अनि
यस्तो गरेर त्यो यसरी यसरी सुतेको पनि त्यो हुमाएकै पुरै सर हुन्छ नि।
म पनि ऊ त्यहाँ माथि मन्दिर गएर आएको नि, तपाईँहरू पनि ठ्याक्कै आइपुग्नु भयो होला भने रमाइलो भयो नि।
पुग्छ नि है हामी। एकदमै रमाइलो भयो
झर्नै मन लागेको थिएन हामीलाई, थाहा छ?
हो, मलाई त्यहाँबाट आउनै मन नलागेको, तपाईँहरू आयो होला पिर मान्यो होला भनेर आएको।
यसले त होइन,
ऊ माथि।
एक्लै गयौ?
अँ ल। ए छ्रैला हानेछ नि त्यो केटीहरूले त।
मैले त कस्तो धेरै गरेँ।
यसले त यस्तो रमाइलो गर्यो नि, यसले त यो त पौडी पनि खेल्यो होइन।
अनि तपाईँले किन नखेलेको? डुब्दैन नि त यो लगाएपछि।
अब चाहिँ हामी खाना खान लागेको हो, अनि खाना खाएपछि चाहिँ हामी जाने।
कस्तो भयो ट्रिप? रमाइलो है।
हामीले आज एडभेन्चर्स गऱ्यौँ होइन, एडभेन्चर्स भयो होइन हाम्रो ट्राभल।
अब चाहिँ हामी यहाँ बसेर गाडी कुर्छौँ, अनि गाडीमा चढेर सर जानुपर्छ। अहिलेसम्म हाम्रो भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै दिइराख्नु
धन्यवाद, यसरी नै साथ सधैँ दिइराख्नु होला बहिनीलाई।
बहिनीलाई भन्दै ल bye,
Bye bye, once again happy new year everyone.
happy new year.